यसमा किरा छ, यसमा नि छ, यी हेर्नु त,
राजनीतिक पारक भयो क्या म फेरि कलाकार नै हो अलिकति।
हामीले खान खोजेको यही हो। यसमा चाहिँ किरा भेटेको लाइभ हामीले देखाइदिन सक्छौँ।
फोहोर यहाँ हेरिसक्नु ल,
फोहोर, यो फोहोर भन्ने कि किरा भन्ने कि के हो कुनै? अब यो चाहिँ अब तपाईँहरूले स्पष्टीकरण देखाइदिनु पऱ्यो होइन, त्यही हो नि।
ए गलङ लङ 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 यसरी हिँड्छन्। मेरै भागमा यही परेको सर। मेरो यो भाग्य भन्ने कि दुर्भाग्य सर, के यो खाना विदेशबाट कमाएर ल्याएको धन मैले औषधि उपचार गर्दा गर्दा मेरो आमा परिवारलाई सिधाउनुको कारणै यही हो कि भन्छु म त।
यहाँ किरा छ, ऊ त्यसमा छ, यी यसमा छ, यी यहाँ छ, यी यहाँ, यी
यो यस्तो हुन्छ सर, डेट छ फेरि सबै डेट हेरेँ मैले, डेट छ सबै कुराहरू गरेँ, तर किन त योभन्दा अगाडि मलाई परेको थियो फेरि त्यसमा चाहिँ डेट सिद्धिएको थियो।
ल
हुन्छ ल व्यापारमा यसो उसो हुन्छ भन्ने कुरा गरियो, सुनियो, हामीले पनि अर्थौँ तपाईँ नि न्युजहरूमा हेर्दा मोबाइलमा हेर्दाखेरि हामीले त्यो थाहा पाइयो।
हिँडिरहेछ, हिँडिरहेछ, जुम गर्ने है छ,
तर आज आफ्नै भागमा डेट भएको नि यस्तो पर्दाखेरि मेरो दुर्भाग्य मलाई लागेको छ। यो देशकै दुर्भाग्य, यो 3 करोड जनसङ्ख्याकै हाम्रो यो जम्मै पब्लिकै दुर्भाग्यको कुरा आउँछ यो सर। यसलाई के हो र कसो हो भने सम्बन्धित निकायले हेरेर यसको बुझिदिन म जरुर ठान्दछु।
त्यही हो।
र यो बेचबिखन र बजारीकरण गर्नलाई पनि सरकारले मान्यता प्राप्त नभइकन नगरियोस्, आइन्दा सरकार जिम्मेवार हुने गरिकन यो कार्यान्वयन हुनुपर्छ सर।
सम्बन्धित निकायसम्म यो पुगोस् भन्ने हाम्रो धारणा हो। ल
मेरो पछाडि रहेको दृश्य हो बनेपा नगरपालिका वडा नम्बर 6 मा रहेको पेप्सीको डिलरको गोदाम। यो गोदाममा 29,000 भन्दा बढी पेय पदार्थहरू स्टक रहेका छन् भने यही गोदामबाट बिक्री वितरणका लागि धुलीखेलको अड्डा बजार पुगेको गाडीबाट दिउँसो मात्रै पसलमा बिक्री वितरण गरेका सामग्रीमा अखाद्य वस्तु भेटिएको स्थानीयहरूले गुनासो गरिसके पछाडि
हामी चारजनाको समूह समय बसेर खाजा खान आएको, काम सिद्धिने बाँकी थियो,
चारजना बसेर एक टेबलमा खाजा खाँदै थियौँ, ठ्याक्क फ्रेस खाउँ भनेर अर्डर गर्दाखेरि होइन, यत्तिकै गाडीबाट झर्ने बित्तिकै अनि हामीले रङ्गै हात गाडीलाई समातेर जिल्ला प्रशासनमा हामीले त्यही भित्रबाट हाम्रो दिदीको होटेलबाट हो,
गाडीबाटै झरेको खाएको फेरि अझै उहाँ दिदीको हातैबाट खोसेर बोतल पनि लिएर गयो, साट्दैन लिएर आयो भने
दुईवटा बोतल खोसेर पनि ल अझ
उहाँले चिसो माग्नुभयो, चिसो मागेर मैले सफा गरेर दिने बेलामा एउटामा फोहोरी देखेँ कि मैले। अनि फोहोर देख्दाखेरि त्यही मान्छेलाई देखाएँ, देखाएपछि उसले मेरो हातबाट खोसेर अर्को साटेर ल्याइदियो कि। फेरि उहाँले ल्याउँदा ल्याउँदा अर्को पनि सफा गरेर दिन खोज्दाखेरि फेरि उहाँले अर्को देखिहाल्नु भयो कि पेप्सी कम्पनीको मान्छे हो त्यो। अनि त्यो गाडीले पक पक भन्दा पनि माथि पुऱ्याइसकेछ, फेरि उहाँले लिइसक्नु भएको रहेछ कि। कति गाडी रोक्नु खोजेको यहाँ।
होइन, बजार एरियाभरि किरा छ भने यहाँ काले किरै छ भने
ल किरा हो, ल हेर्नु न, ल यस्तो सफा गरेर पुछेर भित्र ल्याएर राख्छौँ, फ्रिजमा राख्छौँ होइन। फ्रिजमा राखेपछि नहेरिकन खोलेर हामीले ल्याएर मान्छेलाई दिन्छौँ नि। दिइसकेपछि त हामीले त अब यो तपाईँहरूले कस्तो कोक दिएको, हामीले त यो पैसातिर आखिरमा हामी फसेन, हामी घाटामा गयो नि त।
यो त उहाँले त ल्याउँदा ल्याउँदैको
5-10 रुपियाँ हुन्छ कि भनेर हामीले काम गर्नुपर्छ। यो मान्छेले पैसा लिने कुरा आएन हामीलाई त, यस्तो देखेपछि लिन्छौँ त हामीले, दिनेले पनि दिँदैन, लिनेलाई पनि अप्ठ्यारो हुन्छ नि त हामीलाई।
यो के नदेखिन, यो प्रष्ट देखिन्छ नि। कहाँ मार्केटभरि सबैतिर झाडा भइसकेको रहेछ कि।
यस्तो हुन्छ, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो पेप्सीको सबै बिल दिन्छ।
हो
यो पेप्सीको बिल दिइसकेपछि पेप्सी स्ल्यासको बिल नदिने, यो यसको बिलै नदिने, त्यो के कारण हो?
हो, पेप्सीको बिल दिन्छ, स्ल्यासको बिल दिँदैन। बिल यसको चाहिँ बिलै नदिने अरे, होइन, बिलै सघाएको छ कि, बिल सघाएको चौकी समातेर चौकीमा राखेको
त्यसको कारण किन?
पेप्सीका अरू आइटमको बिल पाउनुहुन्छ,
छ। स्ल्यासको बिल पाइन्छ
यसको यो स्ल्यासको बिलै दिनेन, बिलै दिनेन भने यसको 3-4 लाइन हुन्छ यसको, होइन?
स्लाइसको पनि पेप्सीको कुनैको पनि बिल दिँदैन अहिले, कसले पनि दिँदैन, बिल दिँदैन हामीलाई।
हजुर।
यो 4 लाइन हुन्छ, 4 लाइनमा किनभने 3 लाइनको बिल दिन्छ, स्ल्यासको बिलै दिनेन।
छैन, हामी बिलै सहित उ गरेर
मेरो नाम बुद्धराम
ए अहिलेको छैन
ह्यान्ड क्यास
श्रेष्ठ,
त्यहाँ
दिन्छ, फोन पे गर्छ, बिल
बुद्धराम
कार्यालयमै नभएको
दिँदैन।
श्रेष्ठ।
कुराहरू म
बिल दिँदैन हामीलाई।
मेरो घरै हो
जति पनि अघि मान्छेहरूले जति पनि किनेर राखेको छ नि, अब त्यो मान्छेहरू आउँदैन,
मेरो।
यो यस्तो हुँदाखेरि हामीले गरेर भन्दाखेरि
पैसा लगिसकेको छ कतिजनाको त्यो। पछि यहाँको मान्छेले प्रायः थाहा नहुने त
कम्पनीको मार्केटिङ म्यानेजरले यहीँ खाना आउँदाखेरि गाडी तत्काल रोके।
खाद्य तथा गुण नियन्त्रण विभागको कार्यालय काभ्रे पलाञ्चोकले यहाँ अहिले निरन्तर उहाँहरूले छापा मारिरहनु भएको छ भने।
लाइट यहाँ रहेनछ फेरि, अब दिउँसो बिहान बेलुका काम गर्ने बेलामा प्याक गरेर
सम्मका लागि हरू प्रहरी लागि के भन्ने कसरी मिलाउने
अर्को आदेश नभएसम्मका लागि स्टक रोक्का राखिएको अथवा बिक्री वितरणका लागि निषेध गरिएको भनौँ न।
बिक्री वितरण गर्न रोक लगाइएको।
यो टोटल कति क्वान्टिटी भन्ने चाहिँ कसरी पत्ता लाग्छ त?
अन्दाजी 29,000 बोतल रह्यो। हामीले बोतलै क्यालकुलेट गऱ्यौँ हामीले।
29,000 केस भन्छ कि बोतल भन्छ यो? क्रेटमा त तपाईँको लगभग
लगभग 1209 क्रेट, ल अन्दाजी 1200 क्रेट,
1209 क्रेट, 1200 क्रेटसम्म गयो।
अनि बोतलको हिसाबबाट अन्दाजी 29,000 भन्नु पऱ्यो।
यति भनेपछि यतिभन्दा भइहाल्यो होइन।
यो यही ठिक छ। 422 त मैले एउटा मात्रै भेटाएँ त सर, कहाँ गयो?
त्यही त हो, कहाँ कहाँ पुग्यो, के के भयो यहाँ।
सिल गरिसकेको त होइन नि?
मैले सिल त गरेको छैन।
अर्को अनुसूची छुट्याउँदै गरौँ न त।
नभए त्यो अर्को दुइटा भेटिन्छ भने नम्बर चेन्ज गर्न अहिले केही छैन।
422।
अहिले ब्याच नम्बर चेन्ज गरेर अर्को सिल गरौँ।
ल
422।
ल, मैले 400 एउटा मात्रै रहेछ, साइड लगाइदिएँ है सर, अनि अर्को देखिनँ मैले। यो अनुसूची भयो, यो 282, यसको चाहिँ गरौँ होला सर।
यो 29,000 स्टक रहेको सामग्री आजबाट उहाँहरूले बिक्री वितरणका लागि रोक लगाउने तयारी गर्नुभएको छ भने अखाद्य वस्तु भेटिएका जति विभागको निर्देशन बमोजिम उहाँहरू नष्ट गर्ने तयारीमा हुनुहुन्छ।
यो अरूमा थाहा नहुने, यो स्ल्यास त पहिला पनि यस्तो कम्प्लेन आएको थियो, तर यो राष्ट्रिय स्तरमै यस्तो
यो यही ठिक छ। 422 त मैले एउटा मात्रै भेटाएँ त सर, कहाँ गयो?
त्यही त हो, कहाँ कहाँ पुग्यो, के के भयो यहाँ।
सिल गरिसकेको त होइन नि?
मैले सिल त गरेको छैन।
अर्को अनुसूची छुट्याउँदै गरौँ न त।
नभए त्यो अर्को दुइटा भेटिन्छ भने नम्बर चेन्ज गर्न अहिले केही छैन।
422।
अहिले ब्याच नम्बर चेन्ज गरेर अर्को सिल गरौँ।
ल
422।
ल, मैले 400 एउटा मात्रै रहेछ, साइड लगाइदिएँ है सर, अनि अर्को देखिनँ मैले। यो अनुसूची भयो, यो 282, यसको चाहिँ गरौँ होला सर।
हस्।
ठिक छ, मात्रै भेट्यो, बरु यो 265 छ।
265 बनाइन्छ त म अनुसूचीमा।
नमस्कार, म मन्सा चापागाई, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धुलीखेल। आज अन्दाजी 2, 2:30 बजेतिर दिउँसो कार्यालयको नम्बरमा चाहिँ एकजना उपभोक्ताले उहाँले चाहिँ बजारबाट स्लाइस खरिद गरेर पिउन लाग्दाखेरि चाहिँ त्यसमा चाहिँ किरा जस्तो अथवा अन्य बाह्य तत्त्वहरू चाहिँ मिसिएको तैरिरहेको अवस्था छ भनेर हामीलाई चाहिँ धुलीखेलको अड्डा बजारबाट चाहिँ जानकारी प्राप्त भएको थियो। त्यो जानकारी प्राप्त हुने बित्तिकै त्यहाँ हामी खाद्य प्रविधिको टोली चाहिँ त्यहाँ गएर स्थलगत रूपमा चाहिँ के रहेछ भनेर हामीले चाहिँ विवरणको अध्ययन गऱ्यौँ। गर्दाखेरि भर्खरै चाहिँ त्यहाँ चाहिँ डिलरले चाहिँ भर्खरै स्लाइसहरू चाहिँ त्यहाँको छेउछाउको पसलहरूमा, होटल रेस्टुरेन्टहरूमा झार्नु भएको रहेछ विभिन्न ब्याचको। अनि ती सबै ब्याचहरूमा चाहिँ हामीले पनि हेर्दाखेरि चाहिँ आँखाले नै देखिने गरी चाहिँ कागज जस्तो, किराहरू जस्तो बाह्य तत्त्वहरू चाहिँ हामीले चाहिँ तैरिरहेको पायौँ। र अब त्यसको थप अनुसन्धान गर्ने क्रममा हामीले जिल्ला प्रशासन कार्यालय, उद्योग तथा वाणिज्य कार्यालय, प्रहरी लगायतको टोलीले चाहिँ यसको डिलरको चाहिँ हामी जुन बुढोल 6 मा चाहिँ यहाँनिर बनेपामा चाहिँ डिलरको चाहिँ गोडाउनमा चाहिँ हामी यहाँ आइपुग्यौँ थप अनुसन्धानका लागि। अनि जुन बजारमा देखिएको ब्याचको स्लाइसको बोतलहरू थियो त्यो हामीले यहाँ पनि प्राप्त गऱ्यौँ र यहाँ पनि हामीले ती बोतलहरूमा चाहिँ समस्या देखेको अवस्था रहेको छ। र जुन बोतलहरूमा चाहिँ समस्याहरू देखिएको छ त्यसको हामीले चाहिँ नमुना सङ्कलन गरेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा विश्लेषणका लागि पनि पठाउँदैछौँ। र अहिलेलाई हाललाई चाहिँ जति पनि त्यो कैफियत देखिएको नमुनाहरू छ, डिलर पनि यहाँ आइसकेको अवस्था छैन र अहिले हामीसँग पनि जनशक्ति पनि यहाँ नष्ट गरिहाल्नको लागि जनशक्ति पनि अभाव रहेको हुँदाखेरि हाललाई हामीले चाहिँ यो सबै जति पनि कैफियत देखेको स्टकहरू छ त्यसलाई चाहिँ रोक्का गरेर चाहिँ थप अनुसन्धान प्रक्रियाहरू चाहिँ अगाडि बढाउन गइरहेका छौँ।
अहिले तपाईँहरूले कति क्वान्टिटीमा भेट्नु भएको हो यो?
अहिले अन्दाजी 29,000 बोतल हामीले टेन्टेटिभली काउन्ट गरेका छौँ। करिब 29,000 बोतल चाहिँ हामीले चाहिँ विभिन्न ब्याचहरूका चाहिँ स्लाइसका बोतलहरू छन्। अनि विभिन्न ब्याचहरूमा चाहिँ हामीले चाहिँ ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि चाहिँ कैफियत भेटेकै छौँ। त्यति चाहिँ हामीले चाहिँ अहिले स्टक रोक्का गरेका छौँ।
अब खास कार्यालयले उहाँहरूलाई कारवाहीको प्रक्रिया कसरी अगाडि लैजान्छ?
अब अहिले नमुना पनि अब हामीले विश्लेषणका लागि पठाउने नै छौँ, त्यो एक। अर्को अब हामीले यो कैफियत भेटिएको स्टकहरूलाई चाहिँ हामीले बजारमा बिक्री वितरणका लागि जान दिँदैनौँ, यसलाई हामी नष्ट नै गर्नेछौँ। प्लस अब विक्रेतालाई चाहिँ हामीले चाहिँ त्यहाँ जाँदाखेरि जुन घटनास्थलमा जाँदाखेरि चाहिँ हामीले उपभोग्य अवधि समाप्त भएको स्लाइसहरू पनि भेटायौँ केही। ती उपभोग्य अवधि समाप्त भएको स्लाइस अनिहरू पनि बिक्री वितरण गरेको भनेर हामीले ऐन बमोजिम चाहिँ विक्रेतालाई त्यो अनुसार चाहिँ हामीले कारवाही प्रक्रिया पनि अगाडि बढाउनेछौँ। जस्तै अब हामीले चाहिँ उहाँलाई चाहिँ मुद्दा दायरीको प्रक्रियामा पनि जानुपर्नेछ, जसको लागि चाहिँ समय लाग्छ, तर त्यसको हामी जानकारी गराउने नै छौँ। अनि तत्काल अब हामी चाहिँ नष्ट गर्ने अहिले अवस्था रहेन, यहाँनिर हामीसँग नष्ट गर्ने हामीसँग स्रोत साधनको कमी भएको छ। हाललाई स्टक रोका राखेर भोलिका दिनमा चाहिँ हामीले यो कैफियत दिएको ब्याचहरू स्टक रोका गरेको ब्याचहरूलाई चाहिँ नष्ट गर्नेछौँ। प्लस अब यो जुन जुन ब्याचहरूमा कैफियत देखेको छ यस सम्बन्धी जानकारी चाहिँ हामीले चाहिँ विभागलाई पनि गराउनेछौँ र यहाँ विक्रेतालाई पनि यो ब्याचहरू चाहिँ कहाँ कहाँ उहाँले चाहिँ बिक्री वितरणको लागि दिनुभएको छ त्यो सबै हामीले फिर्ता गर्न पनि लगाउनेछौँ।
हामीले यहाँ पनि हेरिरहँदा यहाँको डिलरको बोर्ड पनि पाएनौँ।
हजुर
यो उहाँले बोर्ड पनि नराखिकन बिक्री वितरण गर्न पाउने चिज हो?
हजुर, यो त्यस्तो होइन। अब हामीले उहाँको धेरै समस्या देखिएको छ भनिहालेँ, अब यहाँ बोर्डहरू पनि छैन होइन, यहाँनिर कसको डिलर हो भन्ने पनि थाहा भएको छैन। अनि उहाँहरूले जुन खाद्य यो स्लाइसहरू कोल्ड ड्रिङ्क्सहरू बिक्री गर्नुभएको छ यसको बिलहरू पनि प्यान बिलहरू पनि उहाँले चाहिँ प्रयोगमा ल्याउनु भएको छैन, बिना बिलको कारोबार पनि गरेको देखिन्छ। अरू पनि जस्तै सरसफाइको अवस्था पनि यहाँ हजुरले हेर्न सक्नुहुन्छ, सरसफाइको अवस्था पनि छैन। जस्तै यहाँ म्याद गुज्रेको कोल्ड ड्रिङ्क्सहरू पनि यहीँ नै राखिएको छ, उपभोग्य अवधि बाँकी नै रहेको कोल्ड ड्रिङ्क्सहरू पनि यही स्थानमा राखेको छ होइन, छुट्याएर राखेको अवस्था छैन। यी पनि हामीले चाहिँ कैफियतको रूपमा हामीले लिएका छौँ र डिलर अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको अवस्था छैन। उहाँसँग सम्पर्कमा आउने बित्तिकै हामी चाहिँ यी सबै कुराहरूलाई लिएर उहाँलाई जानकारी गराएर थप कारवाही गर्ने नै छौँ।
अहिले चाहिँ तपाईँहरूले उहाँहरूको डिस्ट्रिब्युट गरिरहेको गाडी पनि नियन्त्रणमा लिनुभएको हो?
हजुर, उहाँहरूले जुन अड्डा बजारबाट हामीलाई चाहिँ उजुरी प्राप्त भएको थियो अनि त्यहीँनिर हामीले चाहिँ डिलरको गाडी पनि भेटेका थियौँ। त्यो गाडीलाई चाहिँ हामीले अहिले प्रहरीको नियन्त्रणमा राखेको छौँ, प्रहरी कार्यालय काभ्रेको नियन्त्रणमा राखेको छौँ। त्यहाँ पनि हामी फेरि जाने नै छौँ।
सबैको टिभी।
हामी सबैलाई समेट्ने सबैको टिभी।